नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सपनाको फल विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। कस्ता सपना फल भोगयोग्य हुन्छन्, कस्ता सपना देखियो भने शुभ फलदायी रहन्छ र कस्ता सपना अशुभ फलदायी हुन्छन्। यसैगरी अशुभ सपना देखियो भने त्यसको निराकरणका उपायहरू के के छन्, यसैगरी फ्रायडको मनोविज्ञान र स्वप्न विज्ञानमा के फरक छ, स्वप्न शास्त्रको शास्त्रीय चिन्तनका साथसाथै सपनाको फल सम्बन्धी विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौं। सपना अर्थात स्वप्न भनेको के हो त? स्वप धातुमा नक प्रत्यय लागेर स्वप्न शब्द बन्दछ, जसको अर्थ सुतेको अवस्थामा केही कुरा देख्नु भन्ने हुन्छ। सपना निद्रित अवस्थामा देखिने दृश्य कुरा हो, जुन मनको भित्री तहले देखेको हुन्छ। मान्छे मनमा अनेकौं कुरा खेलाउँदै सुतेका हुन्छन्। यसरी देखिने सपना केवल मनका विकार मात्र हुन्। फल भोगयोग्य सपना स्वस्थ चिरनिद्रित अवस्थामा देखिएको हुनुपर्दछ। मानव जीवनको आधा समय सुतेर नै व्यतीत हुन्छ। सुत्नु स्वास्थ्यका लागि पनि लाभदायक नै हो। यसको पनि निश्चित मात्रा हुन्छ। अति सर्वत्र वर्जयेत भने जस्तै धेरै सुत्नु पनि हानिकारक मानिन्छ। यसैगरी स्वल्प निद्रा पनि स्वास्थ्यका दृष्टिले उपयुक्त मानिँदैन। प्राय हामी रातमा सुत्छौं र दिनमा जागा रहन्छौं। दिनमा सुत्न शास्त्रले पनि वर्जित गरेको छ। सुताईको आनन्दतम अवस्था निद्रा हो। सुतेपछि शरीरका बाह्य अंगहरू शिथिल हुन्छन् भने भित्री अंगहरू चलायमान अवस्थामा नै रहन्छन्। अहोरात्र खट्ने भित्री मानवीय अंगको तुलनामा बाह्य अंग कमजोर मानिन्छन्। सुतेपछि मानसिक विश्रान्ति भने हुँदैन। शरीर सुते पनि मानव मन निरन्तर जागा र चिन्तित नै रहन्छ। यही चिन्ताको विषयले स्वप्न देखिन्छ भन्ने फ्रायडीय अवधारणा रहेको छ। निद्रामा पनि मन सक्रिय रहन्छ। अनेकौं वृत्तिहरू मनमा चलिरहन्छन्, तिनै स्वप्नका रूपमा देखिन्छन् भन्ने मान्यता भन्दा अलि भिन्न पौरस्त्य मान्यता रहेको छ। आधुनिक विज्ञानले आत्माको अस्तित्व स्वीकारेको छैन। त्यसैले पनि मनभन्दा अर्को वस्तु हाम्रो शरीरमा छैन भन्ने भौतिकवादी धारणा रहेको छ। तर अध्यात्मवादी चिन्तनले मनभन्दा पनि सूक्ष्मतम तत्व आत्मा स्वीकार गर्दछ। मान्छे हरेक दिन पुनर्जन्म पाउँछन्, किनकि हरेक मान्छे प्रत्येक दिन सुत्छन् र चिर निद्रामा यो शरीरलाई बिर्सिएर अन्त कतै रमण गरिरहेका हुन्छन्। जब म शरीरमै छु भन्ने चेतना आउँछ, त्यसपछि मान्छे हठात स्वप्नबाट बिउजिने गर्दछ। चिर निद्रामा मान्छे अचेत रहेको हुन्छ। यस्तो अवस्था स्वस्थ मान्छेमा हरेक रात आउने गर्दछ। जबसम्म मान्छे चिर निद्रामा पुग्दैनन् तबसम्म शारीरिक रूपमा स्वस्थ भएको अनुभव गर्न सक्दैनन्। निद्रा बिग्रिएपछि शरीर आलसी हुन्छ र जाँगर पनि हराएर जान्छ। जब निद्रा पर्याप्त मात्रामा पुगेको हुन्छ त्यो दिन स्वच्छ र फुर्तिलो अनुभूति हुने गर्दछ। निद्रा नपुगेको अवस्थालाई स्वस्थ भन्न सकिँदैन। उक्त अवस्थाको सपना फलभोगका लागि योग्य पनि मानिँदैन। आयुर्वेदका आचार्य सारंगधरले कफ, वात र पित्त प्रकृति अनुसार सपनाको विश्लेषण गरेका छन्। उनका अनुसार वात प्रकृतिका मान्छे सपनामा आकाशमा उड्ने गर्दछन्। पित्त प्रकृतिका मान्छे ज्योतिर्मय पदार्थ देख्दछन् भने कफ प्रकृतिका मान्छेले सपनामा नदी, तलाउ, जलाशय लगायत जलजन्य कुरा देख्छन् भनेर यसरी बताइएको छ। आकाशचारी स्वप्नेषु वात प्रकृतिको नर, स्वप्नेषु ज्योतिषं द्रष्टा पित्त प्रकृतिको नर, स्वप्ने जलाशयालोकी श्लेष प्रकृतिको नर भनेर शार्ङ्गधरले सपना प्रकृति अनुसार देखिने कुरा बताएका छन्। आफ्नो कर्मभोग अनुसार पनि सपनामा प्रतीति हुन्छ भन्ने पनि पाइन्छ। पूर्व जन्मको संस्कारले पनि सपनामा भूमिका खेल्ने गर्दछ। वंश, परम्परा र संस्कारले पनि सपनालाई प्रभावित पारिरहेको हुन्छ। अब चर्चा गरौं प्रश्नोपनिषदमा सपनाको चर्चा के कसरी गरिएको छ त। प्रश्नोपनिषदमा गार्ग्य एवं पिप्पलादको प्रश्नोत्तरका क्रममा सपना सम्बन्धी सुन्दर व्याख्या पाइन्छ। महर्षि पिप्पलादले सपनाका बारेमा विशेष कुरा बताएका छन्। जसरी सूर्यास्तपछि सूर्यका सम्पूर्ण किरण सूर्यमा मिसिन्छन्, त्यसैगरी निद्राग्रस्त हुँदा सबै इन्द्रिय मनमा गएर विश्रान्त हुन्छन्। स्वप्न अवस्थामा नसुनेका, नदेखेका र नभोगेका वस्तु पनि आउँछन्। सत र असत दुवै कुरा सपनामा देखिन्छन्। जब मन इन्द्रियसँग सहकार्य गरी कार्य गर्न थाल्छ तब सपना देखिँदैन। मन आत्मासँग साक्षात्कार गरेको अवस्थामा देखिएको सपना नै फलभोग योग्य हुन्छ भनेर प्रश्नोपनिषदको गार्ग्य पिप्पलाद प्रश्नोत्तर अन्तर्गत चतुर्थ प्रश्नको श्लोक 2 मा बताइएको छ। जब सूर्य अस्त हुन्छन् सो बेला सर्वत्र फैलिएको किरण तेजपुञ्जमा मिलेर एक हुन्छ। त्यसैगरी गाढा निद्राको समयमा सबै इन्द्रिय मनमा विलीन हुन्छन्। उक्त अवस्थामा जीवात्मा न सुन्छ, न त देख्छ, न सुँघ्छ, न त स्वाद लिन्छ, न स्पर्श अनुभव गर्छ, न त बोल्छ, केही पनि गर्दैन। उक्त समयमा दशै इन्द्रिय कार्यहीन हुन्छन्। यस्तो अवस्थामा सबैले भन्छन् मान्छे सुतिरहेको छ। ऊ जागा भएपछि सम्पूर्ण इन्द्रिय काम गर्न थाल्छन्। जसरी सूर्य उदाउँदा सम्पूर्ण किरण सर्वत्र फैलिन्छन्, त्यसैगरी मन पनि परमात्मामा लीन हुने गर्दछ। अर्थात भनौं प्रश्नोपनिषदको यो निष्कर्ष रहेको छ कि जब मन आत्मासँग लीन भएको हुन्छ, यस्तो अवस्थामा देखिएको सपना फलभोग योग्य हुने गर्दछ। अब चर्चा गरौं कस्ता सपना फलभोग योग्य हुन्छन् त। सामान्य रूपमा अवचेतन मन नै सक्रिय रहन्छ। यसको विकार रूप मनमा खेलेका वस्तु सपनामा आए ती फलभोग योग्य हुँदैनन्, केवल मनका विकार मात्र रहन्छन्। जुनसुकै अवस्थामा देखिएका सपनालाई फलभोग योग्य कोटीमा राख्नु उचित हुँदैन। सपना फलदायी हुन हाम्रा शारीरिक एवं मानसिक विषयवस्तु उपयुक्त हुनु आवश्यक रहन्छ। सपना फलदायी हुन सर्वप्रथम शरीर स्वस्थ हुनु आवश्यक छ। बिरामी अवस्थामा हामी चिरनिद्रित हुन सक्दैनौं। जबसम्म चिरनिद्रा प्राप्त हुँदैन तबसम्म त्यो सपना नभएर मनको एक विकारका रूपमा मात्र रहने गर्दछ। उक्त अवस्थामा अवचेतन मनले नै काम गरिरहेको हुन्छ। यसैगरी मानसिक तनाव भएको अवस्थामा पनि सपना फलदायी हुँदैनन्। अझ भनौं त्यो वास्तवमा सपना होइन, केवल मनको विकार हो जो फ्रायडले विश्लेषण गरेका छन्। यसैगरी सुत्ने बित्तिकै देखेको सपनालाई पनि वास्तविक फलदायी सपना मानिएको छैन। फलभोग योग्य सपना हुन मानिस पूर्ण निद्रित चिरनिद्रित अवस्थामा नै पुगेको हुनुपर्दछ। जब आफू सशरीर बिस्तारामा सुतिरहेको छु भन्ने भावना हराएर शरीरहीन अवस्थामा मान्छे पुगेको हुन्छ, त्यो सपना नै फलका लागि योग्य मानिन्छ। प्राय मध्यरात्रिको समयमा यस्तो निद्रा हरेक मानवलाई हुने गर्दछ, जुन बेला आफ्नो शरीरलाई बिर्सिएर मान्छे अन्त कतै अरू नै स्वरूप ग्रहण गर्न पुगेको हुन्छ। यस्तो मस्त निद्रित अवस्थाको समयमा देखिएको सपना भने फलभोग योग्य हुने गर्दछ। अब चर्चा गरौं फ्रायडको अवचेतन मन र सपनामा के फरक छ त। वेद संसारको आदि ग्रन्थ हो। वेद उपनिषदले मन र आत्माका बारेमा विशद विवेचना गरेका छन्। स्थूल शरीर र सूक्ष्म शरीरका बारेमा पुराणहरूले पनि निकै केलाएको पाइन्छ। मन र आत्मा भिन्न कुरा हुन् भन्ने पूर्वीय वाङ्मयको मान्यता रहेको छ। मन र आत्माका कोटि भिन्न छन्। आत्मा मनभन्दा पनि पर रहने वस्तु हो। तर मनोविज्ञानको विश्लेषण गर्ने आधुनिक शास्त्री फ्रायडले मनदेखि बाहेक अर्को वस्तुको स्वीकार गरेका छैनन्। उनका विचारमा अवचेतन मनमा रहेका विषयवस्तु नै सपनाका रूपमा प्रकट हुन्छन्। उनको विचारलाई मान्ने हो भने संसारमा मानवले नदेखेका कुरा सपनामा पनि देख्न सक्दैन। तर कतिपय अवस्थामा जीवनभर नदेखेका र नसोचेका विषयवस्तु पनि सपनामा देखिरहेका हुन्छन्। फ्रायडको चिन्तन तन्द्रा अवस्थासम्म स्वीकार गर्न सकिन्छ, तर चिर निद्रामा रहेको बेला देखिने सपना अवचेतन मनको उपज हो भन्न सकिँदैन, किनकि फ्रायड मनदेखि परको आत्मामा पुग्न सकेका छैनन् र सो अनुसार विश्लेषण गर्न पनि असमर्थ छन्।
वास्तविक सपना मनबाट अतीत भएर आत्मामा पुगेको हुन्छ। मनले राम्रो पनि सोच्छ र नराम्रो पनि सोचिरहेको हुन्छ, तर आत्माले सदा राम्रो विचारलाई नै मात्र प्रश्रय दिइरहेको हुन्छ। कोही चोरले पुलिस सामु बयान दिँदा मैले चोरेको छैन भन्छ, तर उसको आत्माले त चोर होस् भनेर निरन्तर बताइरहेको हुन्छ। हो, त्यो मन भन्दा पनि अझ उत्कृष्ट तह भनेको आत्मा हो। सो आत्मिक अवस्थामा पुगेर देखिएको सपना वास्तविक सपना हो भनेर सपनाको वर्णन गरिएको छ। अब चर्चा गरौं कस्ता अवस्थामा देखिएका सपना चाहिँ निरर्थक हुन्छन् त। देखिएका सबै सपना सार्थक र फलभोग योग्य हुँदैनन्। स्वस्थ अवस्थामा निदाएको व्यक्तिले देखेको सपना नै फलभोग योग्य हुन्छ। यसै प्रसंगमा पञ्चतन्त्रको एउटा श्लोक पाइन्छ। व्याधितेन सशोकेन चिन्ताग्रस्तेन जन्तुना कामार्तेनाथ मत्तेन दृष्ट स्वप्नो निरर्थक। अर्थात् रोगी, शोकले ग्रस्त, चिन्तित, कामी र मत्त अवस्थामा रहेको व्यक्तिले देखेको सपना निरर्थक हुन्छ। यसैगरी ज्योतिषारमा पनि सोही कुरालाई थप पुष्टि गरिएको छ। वातिकम पैत्तिकम चैव श्लेष्मजम चिन्तयान्वितम पुरुषैर्दृश्यते स्वप्न शुभाशुभ फलम न च। अर्थात् वात, पित्त, कफका विकार भएका चिन्तायुक्त व्यक्तिले देखेको सपना फलभोग योग्य हुँदैन, त्यो केवल मनको विकार मात्र हो। अब चर्चा गरौं शुभ सपना देखे के गर्नुपर्छ र अशुभ सपना देखे के गर्नुपर्दछ त। शुभ सपना देखे जाग्रत अवस्थामा आए पनि फेरि सुतियो भने उक्त शुभ सपनाको फल प्राप्त हुँदैन। शुभ सपनाको फल प्राप्तिका निम्ति सपना देखेर बिउजिएपछि रातभर जाग्रत अवस्थामा नै रहनु पर्दछ। यसरी देखिएको शुभ सपना कसैलाई नबताउनु पनि भनेर बताइएको छ। अर्थात् शुभ सपना देखेको अरूलाई बताइयो भने त्यसको फल भोग हुन सक्दैन। यसैगरी राति अशुभ सपना देखेको यदि बोध भयो भने मनमा चिन्ता नलिकन पुनः सुत्नु पर्दछ भनेर बताइएको छ। यसैगरी अशुभ सपना देखिएको छ भने उक्त सपना अरूलाई बताइयो भने पनि त्यो अशुभपन हटेर जान्छ भनेर पनि बताइएको छ। अरूलाई बताएपछि उक्त सपना फलभोग योग्य हुँदैन, अर्थात् निष्क्रिय बन्ने गर्दछ। अग्निपुराणले सपनालाई पछि हुने घटनाको पूर्व संकेत हो भनी बताएको छ। अशुभ सपना शान्तिका निम्ति बिहान उठेर स्नान गर्नुपर्दछ। ब्राह्मणलाई खराब सपना सुनाउनु पर्दछ। विधिपूर्वक माता पिता र गुरुजनको पूजा पनि गर्नुपर्दछ। तिलको हवन गरी पुरुष सूक्त र विष्णु सहस्रनाम पाठ गर्नाले पनि अशुभ सपनाको परिहार हुने गर्दछ। अब चर्चा गरौं सपनाको फल भोग कुन समयमा देखिएका सपनाको चाहिँ हुने गर्दछ त। रात्रिको प्रथम प्रहरमा देखिएको सपना एक वर्षमा फलदायी हुन्छ भनेर बताएको छ। यसैगरी दोस्रो प्रहरमा देखिएको सपनाको फल वा प्रभाव 8 महिनामा प्राप्त हुन्छ। यसैगरी तेस्रो प्रहरमा देखिएको सपना 3 महिना र चौथो प्रहरमा देखिएको सपनाको फल महिना दिनभित्र प्राप्त हुन्छ। अरुणोदय कालमा देखिएको सपना 10 दिनमा फलदायी हुन्छ भने सूर्योदय कालमा देखिएको सपना तत्काल फलदायी हुन्छ भनेर धर्मसिन्धुमा बताइएको छ। अब चर्चा गरौं कस्ता सपनालाई शुभ सपनाको रूपमा लिएको छ त। सपनाको फल विभिन्न शास्त्रले बताएका छन्। नेपालीमा शिखरनाथ सुवेदीले पनि केही स्वप्न विचार सम्बन्धी विषयवस्तुको चर्चा गरेका छन्। यसैगरी धर्मसिन्धुमा सपना सम्बन्धी विशेष व्याख्या गरिएको छ, जस अनुसार नदी, समुद्र तरेको, आकाशमा उडेको, आकाशमा तारा देखेको, महलमा चढेको, घरको छत वा छानोमा चढेको, मदिरा पान गरेको, बोसो वा मासु खाएको, फोहोर मैला शरीरमा दलेको, रगतले अभिषेक गरेको सपनालाई शुभ सपना मानिएको छ। यसैगरी दही भात खाएको, सेतो कपडा लगाएको, रत्न आभूषण देखिएको, देवता, ब्राह्मण, पृथ्वी, स्त्री, साँडे, हात्ती, पर्वत, झरना, फल, रुख चढेको, ऐना, सेतो फूल देखिए अर्थलाभका साथसाथै रोग व्याधिबाट पनि मोक्ष मिल्छ भनेर बताइएको छ। यसैगरी सपनामा राजा र हात्ती देखे धन, गौधन र बन्धु बान्धवको वृद्धि हुन्छ भनेर बताइएको छ। साँढेमा चढेको, रुखमा चढेको सपना देखियो भने धन प्राप्ति हुने फल बताइएको छ। सेतो सर्पले दाहिने हातमा डस्यो भने 10 दिनभित्र सहस्र अर्थात हजारौं धन लाभ हुन्छ भनेर बताइएको छ। जलमा रहेका सर्प र बिच्छीले डसेको सपना देखे धन र सन्ततिको वृद्धि हुन्छ। घर तथा पर्वत चढेको, समुद्र तरेको सपना देखे राज्य प्राप्ति हुन्छ। जलाशयको बीचमा कमलको पातमा घिउ र खीर खाएको देखे राज्य प्राप्त हुन्छ भनेर बताइएको छ। बकुल्लो, कुखुरो, कुखुरोमा पनि पोथी कुखुरो, क्रौञ्च पक्षी देखे पत्नी प्राप्त हुन्छ भनेर फल बताएको छ। सूर्य चन्द्रमण्डलको दर्शन भए रोगनाश हुन्छ। मदिरा र रगतपान गरेको देखे विद्या र धन प्राप्त हुन्छ भनेर फल बताएको छ। सेतो वस्त्र लगाएकी स्त्रीसँग आलिङ्गन गरेको सपना देखे सम्पत्ति प्राप्त हुन्छ। यसैगरी छाता, पादुका, जुत्ता, खड्ग देखे धन प्राप्ति हुन्छ भनेर फल बताएको छ। साँढेयुक्त रथमा चढेको देखे पनि आर्थिक लाभ हुने गर्दछ। सपनामा दही प्राप्त भयो भने ज्ञान बढ्छ। दही र दूध पिएर घिउ प्राप्त गरेको सपनामा देखे यश अर्थात कीर्ति वृद्धि हुने गर्दछ। घिउ खाएको देखियो भने क्लेश पैदा हुन्छ भनेर बताइएको छ। यसैगरी गाई देखिए धन लाभ, जौ देखिए यज्ञ हुन्छ भने सेतो सरस्यौं देखियो भने लाभ हुन्छ भनेर धर्मसिन्धुमा सपनाको फल वर्णन गरिएको छ। अब चर्चा गरौं कस्ता सपना चाहिँ अशुभ सपना हुन्छन् त। अशुभ सपनाका बारेमा पनि धर्मसिन्धुमा यसरी बताइएको छ। पलास, धमिराको देवल, बकाइनो र सल्लामा चढेको सपना देखिए अशुभ हुने गर्दछ। यसैगरी तेल, कपास, पिना, फलाम सपनामा प्राप्त भयो भने विपत्तिको संकेत गर्दछ। सपनामा विवाह गर्नु, रातो वस्त्र लगाउनु, मुहान बिथोलेको देख्नु, पाकेको मासु खानु, आकाशमा सूर्य र चन्द्रमा प्रभावहीन देखिनु, नक्षत्रपात भएको देखिनु दुर्मरणको संकेत हो भनेर बताइएको छ। यसैगरी अशोक, करवीर, पलास फुलेको देखे पनि सपना शोकदायी रहन सक्छ। डुंगा चढेर प्रवासिएको रातो वस्त्र सहित रातो चन्दन धारण गरेकी स्त्रीसँग आलिङ्गन गर्नाले मृत्युको संकेत गर्दछ। घिउ तेल शरीरमा लगाएको सपना देखे रोग लाग्ने गर्दछ। केश र दाँत झरेको देखे धननाश र पुत्र शोक हुने फल बताइएको छ। यसैगरी गधा, ऊँट, भैँसीमा चढेको वा यस्ता वस्तुले तानेको रथमा चढेको सपना देखे मृत्युको भय हुने गर्दछ। सपनामा कान, नाक, हात काटिएको देखे, हिलोमा डुबेको देखिए, शरीरमा तेल लगाएको देखे, विष खाएको देखियो, प्रेतलाई आलिङ्गन गरेको देखियो वा कालो पुरुषको दर्शन भयो भने पनि मृत्यु समान कष्ट हुने कुरा धर्मसिन्धुको तृतीय परिच्छेदमा सपनाको फल बताइएको छ। अब चर्चा गरौं शुभ र अशुभ सपना अर्थात मिश्रित सपना कस्ता हुन्छन् त। दियो बत्ती बलेको सपनामा देखे शुभ हुन्छ भने निभेको देखियो भने अनिष्टकारी मानिन्छ। खुला सफा आकाश, उदीयमान चन्द्र, सूर्य, तारा देखिए कार्यमा उन्नति हुन्छ। धुमिल आकाश, धुमिल चन्द्रमा, सूर्य, तारा देखियो भने अनिष्टको संकेत गर्दछ। जुका, सर्प, बिच्छी देखे पुत्र लाभका साथसाथै प्रतिष्ठा पनि मिल्ने गर्दछ। यसैगरी सपनामा कन्या देखिन् भने धन प्राप्ति हुन्छ भनेर बताइएको छ। सपनामा जमिन खनेको, पानी निकालेको देखियो भने धन लाभ हुन्छ। सेतो फूलको माला पद प्रतिष्ठाको सूचक हो, जुन पनि शुभ फलदायी रहने गर्दछ। यसैगरी पलास, रुवा, रातो वस्त्र, रातो गुराँस सपनामा देखियो भने ठूलो कष्ट पर्न सक्ने सम्भावना रहन्छ। यसैगरी मुर्दा अनि आफू मरेको देखियो भने आयु वृद्धि हुने गर्दछ। मसानघाटमा काठ, तृण, फलाम, झारपात वा कालो मसी देखे निकै कष्ट मिल्नुका साथै रोग र शोकले सताउन सक्छ भनेर फल बताएको छ। चप्पल, ठूलो रातो फूलको माला, मास, मुग देखियो भने शरीरमा घाउ चोट लाग्न सक्ने सम्भावना रहन्छ। यसैगरी समस्याहरू पनि आइपर्न सक्दछन्। केराको फल दही खाएको सपनालाई उत्तम मानिएको छ। यस्तो अवस्थामा धन आगम हुनुका साथै पुत्र प्राप्ति समेत हुन्छ भनेर शिखरनाथले उल्लेख गरेका छन्। यसैगरी पानी परेको देखियो भने अस्वस्थता बढ्ने गर्दछ।
यसैगरी दाँत झरेको, कपाल झरेको देखियो भने पनि बिरामीको संकेत हुन सक्छ। बाजागाजा सहित नाचगान गरेको देखियो भने पनि अशुभ मानिन्छ। फल र फूल लागेको वृक्ष शुभ फलदायी रहन्छ। यसैगरी नदी तरेको सेतो पर्वत देखियो भने पनि धन लाभ हुन्छ। पुस्तक, ब्राह्मण, जलले पूर्ण भएको घडा, गहना र वस्त्रले सज्जित युवती देखियो भने पनि धन आगम हुने कुरा बताइएको छ। यसैगरी गाई, घिउ, सेतो घर, आगो बलेको देखिए इच्छाएको काम बन्नुका साथै धन प्राप्ति हुन्छ भनेर फल वर्णन गरिएको छ। यसैगरी अँध्यारो दुःख कष्टको प्रतीक हो, जो सपनामा पनि दुःखदायी नै रहने गर्दछ। भैँसी वा ऊँटमा चढेर दक्षिण दिशातिर गएको सपना देखिए भयानक शारीरिक कष्ट पर्न सक्दछ। घर, पर्वत, वृक्ष, घोडा, हात्ती ढलेको देखियो भने पनि आपत्तिजनक मानिन्छ। यसैगरी रगत, अगार, खरानी, दाँत फुस्केको, रौं झरेको देखियो भने धनहानिका सम्भावना रहने गर्दछन्। यसैगरी कुकुर, बिरालो, न्याउरी सपनाको अन्त्यमा देखियो भने विघ्नको संकेत गर्दछ। यसैगरी घनवर्षा, अग्निदाह र विग्रह सपनाको अन्तिममा देखियो भने राजकुलबाट भय हुने गर्दछ। यस साथै नगर अथवा गाउँ जलेको देखियो भने आयु, ज्ञान, यश र बलको नाश हुने गर्दछ। यसैगरी भोक, प्यास, निद्रा, आलस्य, निष्ठुरता देखियो भने दुर्भिक्ष भनेर अर्थात नराम्रो फल बताइएको छ। यसैगरी सपनामा अनार खाएको देखे धन प्राप्ति, ओछ्यान लगाएको देखे दीर्घायु, औंठी लगाएको देखे धन लाभ, कपाल कोरेको देखियो भने ऋणबाट मुक्ति मिल्दछ। कैंची देखियो भने झगडाको प्रतीक मानिन्छ। घर बनाएको देखे प्रसिद्धि, घाम लागेको देखियो भने पदोन्नति, घोडा चढिएको देखे कीर्ति बढ्ने गर्दछ। पानी पिएको देखे राज्य लाभ, गाई देखे भूमि लाभ हुन्छ भनेर बताइएको छ। बिरालो देखियो भने घरमा चोरी हुन सक्ने सम्भावना रहन्छ। यसैगरी रत्न मणि देखियो भने दुःख बढ्ने गर्दछ। सुक्खा अन्न खाए कष्ट, व्यर्थ परेशानी हुन सक्दछ। यसैगरी सुपारी खाएको देखे पनि सुपारी खाएको देखियो भने दुःखबाट निवृत्ति मिल्छ भन्ने कुरा बताइएको छ। यसैगरी पत्र, फूल, पत्र अर्थात पात, फूल, फल र जलको सपना देखियो भने सर्वसिद्धि प्राप्त हुन्छ। पान, दही, शंख, नगरा, मोती, चमेलीको फूल, वृक्ष, कमल देखियो भने धन मिल्ने कुरा ज्योतिषशास्त्रमा बताएको छ। यसैगरी सूर्य चन्द्रमाको मण्डल देखियो भने लक्ष्मी प्राप्ति हुन्छ। दही देखियो भने आयु वृद्धि हुन्छ। गहुँ देखियो भने धनागम हुन्छ भनेर बताइएको छ। देवता, गन्धर्व, शिष्यगण देखियो भने कार्यमा सिद्धि हुन्छ भनेर बताइएको छ। अब चर्चा गरौं अशुभ सपना देखियो भने के गर्ने। अशुभ सपना देखियो भने प्रातः अर्थात बिहानै सूर्यको आराधना या जप गर्नुपर्दछ। यसैगरी दुर्गा सप्तशती अर्थात चण्डी पाठ, श्रीमद् भागवतको पाठ वा गजेन्द्र मोक्षको श्रवण गर्नुपर्दछ भनेर निर्णय सिन्धुमा बताइएको छ। यसैगरी अशुभ सपना देखेर निद्रा परेन भने 8000 गायत्री मन्त्रले रक्तचन्दनको काठमा घिउसहित हवन गर्नुपर्छ भनेर बताइएको छ। साथै कश्यप, अत्रि, वशिष्ठ, शाण्डिल्य, भृगु, गौतम, देवल, भरद्वाज, माण्डव्य, सनातन, पराशर, विश्वामित्र, बृहस्पतिलाई स्मरण गर्नाले पनि दुःस्वप्नको फल नष्ट हुन्छ भनेर ज्योतिषशास्त्रको मिश्र प्रकरणमा बताइएको छ। सपना दिव्य चक्षु हो। यसको शुभाशुभ फल अवस्था अनुसार भिन्न भिन्न हुने गर्दछ। मस्त निद्रामा देखेको सपनाको मात्र सही फल घट्ने भएकाले सर्वप्रथम कस्तो अवस्थामा सपना देखिएको हो विचार गर्नुपर्दछ। निरोगी स्वस्थ अवस्थामा चिर निद्रामा देखिएको सपना फलदायी हुने भएकाले विज्ञ व्यक्तिसँग परामर्श गरेर मात्र फल श्रवण गर्नु उपयुक्त हुन्छ, किनकि सपनाको प्रकृति अनुसार फल भिन्न भिन्न हुने गर्दछ। सपनाको फलसँग सम्बन्धित विषयवस्तुको प्रस्तुति आजलाई यति नै। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसैगरी तपाईलाई पनि सपना सम्बन्धी केही जिज्ञासा छन् भने हाम्रो प्रतिक्रिया बाटीमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आजलाई भने स्वप्न विशेष कार्यक्रमबाट म ज्योतिषाचार्य नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमन्।